अहिलेसम्म एमबिबिएस र बीडीएसको रिजल्ट पब्लिस भइसकेको छ। बीएससी नर्सिङको र प्यारामेडिकलको रिजल्ट भोलि पर्सि चाँडै नै पब्लिस हुनेछ। अनि भाइ बहिनीहरूलाई एउटा कुरा भन्छु, क्याटेगोरी वाइजको रिजल्ट स्कलरसिपको लागि त्यो चाहिँ चाँडै आउँछ है, एक दुई दिनसम्म लाग्ला तर आउँछ चाँडै। हजुर नातिनु होला, मलाई मेसेज गर्नुभएको हुन्छ दाइ कहिले आउँछ कति बेला आउँछ, नातिनुहोस्, एक दुई दिनमा आइहाल्छ है त। त्यसपछि हजुरको थाहा हुन्छ कि हजुरको स्कलरसिप पाउनुहुन्छ पाउनुहुन्न भनेर अलमोस्ट थाहा हुन्छ। कट अफ भिडियो रिलेटेड म कुरा गर्न आएको होइन, आजको टपिक टोटली के रिलेटेड हुनेछ, that is about matching. अब म्याचिङ भन्दा पनि एडमिसन रिलेटेड हुनेछ है। मैले यो भन्नुपर्ने एडमिसन कसरी एउटा स्टुडेन्टले मेडिकल इन्ट्रान्स एक्जामिनेसनबाट कसरी एडमिसन गर्न सक्छ, हरेक program MBBS, BDS, BSc nursing, BPH, B Pharm होइन, सबै प्यारामेडिकल सबैको प्रोसेस एउटै हो कि सी इक्जामको है त। ल अब एउटा कुरा भन्छु म हजुरलाई, अब रिजल्ट आइसक्यो, सबै क्याटेगोरीको रिजल्ट आइसक्यो, अनि कसैको रिटोटलिङ पनि भएको हुन्छ, त्यसको पनि रिजल्ट आउनु टाइम लाग्छ। अब त्यो रिजल्ट सबै जब आउँछ नि त्यसपछि एमसीले एउटा फर्म स्टार्ट गर्छ, that is online priority setting. दिमागमा राख्नुहोस्, यही हो हजुरको नम्बर 1 स्टेप। हजुरले यस वर्ष एडमिसन लिनु छ कि छैन। अब एडमिसन लिनुको कारण के हुनसक्छ, दुईटा हुनसक्छ, कि त हजुर स्कलरसिप पाउँछु कि भनेर त्यो फर्म भर्दै हुनुहुन्छ, अथवा हजुर पेइङको लागि त्यो फर्म भर्दै हुनुहुन्छ। चाहे हजुर स्कलरसिप पाउँछु अथवा पेइङ हो, जसको लागि पनि गर्दै हुनुहुन्छ भने हजुरले त्यो फर्म भर्नुहोस्, बुझ्नुभयो नि, त्यो फर्म भर्नुहोस्। त्यसलाई अनलाइन प्रायोरिटी सेटिङ भनिन्छ है। अनलाइन प्रायोरिटी सेटिङमा के के कुरा हुन्छ, प्रोग्राम हुन्छ, त्यसपछि हजुरले कलेजको के हुन्छ, प्रायोरिटी हुन्छ। हजुरले प्रोग्राममा अब एमबिबिएस हो कि बीडीएस हो कि बीफार्म हो कि बीएससी नर्सिङ हो कि त्यो राख्न सक्नुहुन्छ। अनि कलेज प्रायोरिटीमा हजुरले नेपालको कलेज ऱ्याङ्क अनुसारको हजुरले आफ्नो ऱ्याङ्कलाई पाउने टाइपको तरिकाले राख्नु होला। अनि भाइ बहिनीहरू एउटा कुरा भनिदिन्छु है म, यदि हजुर स्कलरसिपमा हुनुहुन्छ भने हजुरले अलमोस्ट सबै कलेज राख्नु होला, यो चाहिँ फेरि यदि राख्नु भने मिस्टेक हुनसक्छ। र यदि हजुर पेइङमा हुनुहुन्छ भने हजुरको ऱ्याङ्क वाइज है, ऱ्याङ्क वाइज राख्न सक्नुहुन्छ, तर हजुरले सकेसम्म म्याक्सिमम् कलेज राख्दा केही पनि बिग्रिँदैन। र भाइ बहिनी एउटा कुरा दिमागमा के राख्नुहोस् भन्दाखेरि हजुरले जुन कलेज टपमा राख्नु भएको छ त्यो कलेज चाहिँ कम्प्युटराइज म्याचिङबाट त्यो कलेजलाई सबभन्दा हजुरको प्रायोरिटीमा राखिन्छ। यदि हजुरको ऱ्याङ्कले त्यो कलेज पायो भने हजुरले डाइरेक्ट पाउनुहुन्छ, यदि पाएन भने हजुरले त्यसपछिको सेकेन्ड प्रायोरिटी पाउँछ, I mean second ऱ्याङ्कमा राखेको कलेज पाउनुहुन्छ, त्यो पनि भएन भने थर्ड हो, यही क्रमशः राख्नु होला है त, यो मिस्टेक नगर्नु होला। यसको ट्युटोरियल भिडियोहरू हजुरले युट्युबमा जति पनि पाउनुहुन्छ। र अब नेक्स्ट स्टेप भनेको अनलाइन प्रायोरिटी सेटिङ सकेको एराउन्ड, र यो भनिदिन्छ है यसमा 7 डेज जतिको टाइम हुन्छ। भाइ बहिनीहरू फेरि भन्छु म, अनलाइन प्रायोरिटी सेटिङ भर्ने ड्युरेसन 7 डेजको हुन्छ। हजुरले प्रोग्रामहरू अथवा कलेजहरू एडिट गर्नु छ भने त्यही इन्टरभलमा गर्न सक्नुहुन्छ, तर हजुरले एकचोटि भरेर सकिसक्यो भने र भेरिफाई भइसक्यो, क्लोज भइसक्यो भने हजुरको हातमा केही पनि हुँदैन, हजुरले केही पनि चेन्ज गर्न सक्नुहुन्न। त्यही भएर यो कुरा हजुरको दिमागमा राख्नु पर्यो। अनि यो कहाँबाट भर्ने, हजुरको ड्यासबोर्ड हुन्छ है त, सी ड्यासबोर्ड हुन्छ, हजुरको सिम्बल नम्बर जिमेलहरू सेभ भएको होला, त्यहाँबाट हुन्छ, केही नातिनु होला। अनि त्यसको भिडियोहरू म जति पनि एभाइलेबल हुन्छन् कि। अनि अनलाइन प्रायोरिटी सेटिङको जब फर्म क्लोज हुन्छ नि त्यसपछि बल्ल स्टार्ट हुन्छ असली खेल, that is matching. अब म्याचिङ भनेको एउटा कम्प्लेक्स प्रोसेस हो कि यति इजी छैन स्टुडेन्ट भाइ बहिनीले बुझ्नको लागि है। म्याचिङमा मैले भने अब म्याचिङमा कसको नाम आउँछ, अब म्याचिङ प्रोसेसमा कसको नाम आउँछ, जसले अनलाइन प्रायोरिटी सेटिङ फर्म भर्नुभएको छ उहाँहरूकै नाम आउँछ। यदि कसैको ऱ्याङ्क एकदमै पछाडि छ भने त नआउला छुट्टी कुरा हो, नत्र म्याचिङमा आउँछ है त। यही कुरा बुझ्नु होला, म्याचिङमा आफै आउँदैन। त्यसैले अनलाइन प्रायोरिटी सेटिङ भनेको स्टेप 1 हो, म्याचिङ भनेको स्टेप 2 हो। अनि स्टेप 3 भनेको के हो, स्टेप 3 भनेको एडमिसन हो, जुन हजुरले कलेजमा गएर गर्नु सक्नुहुन्छ, अनलाइन पनि हुनसक्छ र अफलाइन पनि हुनसक्छ। यो कुरा ख्याल गर्नुहोला। र भाइ बहिनीहरू अनलाइन प्रायोरिटी सेटिङको बारेमा मैले भन्छु फेरि एकचोटि, यदि हजुरले अनलाइन प्रायोरिटी सेटिङ फर्म भर्दै हुनुहुन्न नि हजुरको म्याचिङमा नाम आउँदैन है, अहिले भनिदिएको छु। त्यसैले online priority setting is the crucial step, यो कुरा दिमागमा राख्नुहोस्। त्यसपछि हजुरको म्याचिङ के हुन्छ, पहिला स्कलरसिप र फरेन क्याटेगोरीको म्याचिङ हुन्छ, त्यसपछि बल्ल पेइङको लागि म्याचिङ हुन्छ। यदि हजुरलाई पढ्न इन्ट्रेस्ट छ भने स्कलरसिप पाउँछु भन्ने आश छ अथवा स्कलरसिप पाउँदै हुनुहुन्छ, बोर्डर लाइनमा हुनुहुन्छ, अथवा हजुरलाई पेइङमा पढ्नु छ, यो सबै प्रोसेसको लागि हजुरले अनलाइन प्रायोरिटी सेटिङ भरेर मात्रै म्याचिङमा पार्टिसिपेट हुनुहुन्छ। यो कम्प्युटराइज हो, हजुरले पछि चेन्ज गर्न मिल्दैन है त। ल यति भन्छु, अब म्याचिङको भिडियो हजुरले हेर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको म्याचिङ। अब म्याचिङको बारेमा बुझ्नुभन्दा अगाडि म हजुरलाई एउटा कुरा भन्छु है। हामीलाई थाहा छ अगाडि कसको म्याचिङ हुन्छ, अगाडि भनेको फरेन क्याटेगोरीको म्याचिङ हुन्छ अनि स्कलरसिपको हुन्छ कि।
बुझ्नुभयो नि? अनि बल्ल पेइङको हुन्छ म्याचिङ है। यो सक्यो भने बल्ल पेइङको म्याचिङ स्टार्ट हुन्छ। म्याचिङको स्टेप दुईटा छ, स्टेप 1 र स्टेप 2। म पहिला चाहिँ हजुरलाई स्कलरसिपको म्याचिङ कसरी हुन्छ यो बारेमा भन्छु, सँगसँगै त्यसपछि पेइङको के के फरक छ र यो दुईटामा के फरक छ है, ध्यान दिनुपर्ने स्टुडेन्टले, नत्र कसैले पछि ऱ्याङ्कले राम्रो कलेज पाएको छ, राम्रो ऱ्याङ्कले पछि कलेज पनि पाएको छ, त्यही भएर म त्यो बारेमा भन्छु। ल सपोज हजुरको नाम स्कलरसिपमा निक्लेको छ भने अनि हजुरले अनलाइन प्रायोरिटी सेटिङ गर्नुभयो है, अलमोस्ट सबैलाई थाहा हुन्छ आफ्नो नाम निक्लिन्छ कि निक्लिन, कसै कसैको बोर्डर लाइनमा हुन्छ, हो त्यो उहाँहरूको लागि स्पेसल्ली है। ल फर्स्ट म्याचिङको रिजल्ट आउँछ। अब फर्स्ट म्याचिङको जब रिजल्ट आउँछ नि, त्यसपछि हजुरसँग दुईटा अप्सन हुन्छ। हजुरको नाम लिस्टमा आइसक्यो, अब हजुरसँग दुईटा अप्सन छ, कि त एडमिसन गर्ने कि त एडमिसन नगर्ने। अब एडमिसन गर्नुभयो भने हजुर direct welcome to medical college, college जान सक्नुहुन्छ। स्कलरसिपमा हजुरको फर्स्ट म्याचिङमा नाम आयो भने हजुरले एडमिसन गरेपछि मेडिकल कलेज जान सक्नुहुन्छ। र भाइ बहिनीलाई यही रिक्वेस्ट गर्छु म, फर्स्ट म्याचिङमा हजुरको जुन कलेज पाउनु भएको छ नि स्कलरसिपमा, हजुरले त्यही कलेजमा छिटोभन्दा छिटो एडमिसन, छिटो मतलब टाइम हुन्छ, त्यहीमा एडमिसन गर्नुहोला है त। त्यति एडमिसन गर्नुभयो भने हजुरको टेन्सन खतम, हजुरले केही गर्नु पर्दैन। अब एडमिसन कसरी हुन्छ? काठमाडौँ युनिभर्सिटीमा अनलाइन अफलाइन दुवै छ। त्रिभुवन युनिभर्सिटीमा अब आइएममा जानुपर्छ, काठमाडौँ जानुपर्छ, अथवा नयाँ सिस्टम के छ यसको बारेमा अपडेट गरौँला है त। तर अब हजुरले बुझ्नुपर्ने कुरा के रहेछ, फर्स्ट म्याचिङमा यदि हजुरको नाम आयो भने एडमिसन गर्नु होला, स्कलरसिप स्टुडेन्टको लागि भनेको छु मैले। अब यदि मानौ कसैले एडमिसन गरेन, एडमिसन किन गरेन त? एडमिसन नगर्नुको रिजन छ नि त, कलेज अपग्रेडको लागि गरेन। मैले यहाँ लेखेको छु कलेज अपग्रेड हुन्छ कि भनेर स्टुडेन्ट वेट गरेर आएको होला। कसैले के गरेको होला, NAIHS माथि राख्यो होला अनि एमकम्स तल राख्यो होला है। अनि त्यसपछि मानौ ल त्यसपछि NMC राख्यो होला। अब हजुरको मानौ एमकम्स आयो पहिलो लिस्टमा भने एडमिसन गर्नुहोस् र मेडिकल कलेजमा हजुरलाई welcome छ। तर अब कसैलाई के आश छ भन्दाखेरि होइन म NAHS पाउँछु कि स्कलरसिपमा अपग्रेड भएर भन्ने छ भने हजुर भ्रममा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ। हजुरले स्कलरसिपको सिट कहिले पनि भ्याकेन्ट जाँदैन। त्यसैले हजुरले यो पहिलो एडमिसनबाट एडमिसन नगराएर छोड्नुभयो भने हजुरको नाम यो रिम्याचिङमा नआउन पनि सक्छ कि, किन भन्दाखेरि सिट खाली हुनु पर्यो नि त। रिम्याचिङ भनेको त सिट खाली हुनु पर्यो। अब सिटै खाली छैन भने हजुरको कसरी रिम्याचिङ हुन्छ? हजुरको अपग्रेड पनि हुँदैन, डाउनग्रेड पनि हुँदैन, हजुरको सिधै पेइङको म्याचिङमा स्टार्ट हुन्छ कि नाम, बुझ्नुभयो? हो, यो कुरा दिमागमा राख्नु होला। त्यही भएर भनेको अब यो एमबिबिएस को लागि चाहिँ स्पेसल्ली यो भ्यालिड छ, तर बिडिएसलाई पनि अलि सर्टेन एक्सटेन्सम्म छ। बीएससी नर्सिङ, बीपीएच, प्यारामेडिकल सबै जति पनि छ नि भाइ बहिनीहरू, हजुरले त्यहाँ चाहिँ सिटहरू कहिलेकाहीँ खाली पाउन सक्नुहुन्छ। किन खाली पाउन सक्नुहुन्छ? किन भन्दाखेरि धेरै जसो स्टुडेन्टको नाम एमबिबिएस पनि निक्लेको छ, बिडिएस पनि निक्लेको छ, बीएससी नर्सिङ पनि निक्लेको छ। अब उहाँलाई एमबिबिएस गर्नु छ भने बिडिएस र बीएससी नर्सिङमा त सिट खाली हुन सक्छ नि त, त्यही भएर अपग्रेड हुन सक्छ, बुझ्नुभयो नि? अलिकति चान्स छ, तर स्कलरसिपमा पाउनु भएको छ भने रिस्क नगर्नुहोस् है त। सिट एकदम पाउने चान्स कमै छ, खाली हुने चान्स कम छ। अब हजुरको मानौ यो फर्स्ट म्याचिङ कम्प्लिट भयो है त। अब कसैको नाम चाहिँ फर्स्ट म्याचिङमा आएकै छैन कि, कसैको नाम के अरे फर्स्ट म्याचिङमा आएकै छैन, हो त्यो मान्छेको नाम फर्स्ट रिम्याचिङमा आउन सक्छ है, आउन सक्छ यदि सिट खाली भयो भने। अब सिट खाली कसको हुन्छ? अरू अरू फिल्डको है। मैले भनेको प्यारामेडिकलको, मेनली चाहिँ प्यारामेडिकलको फिल्डहरू कुनै कुनै सिट खाली हुन्छ है, भ्याकेन्ट हुन्छ। स्टुडेन्टले प्रायोरिटी एमबिएसलाई दिनुहुन्छ, बिडिएस दिन्छ, बीएससी नर्सिङलाई, त्यसैले यो सिटहरू भ्याकेन्ट अलिकति जान सक्छ। हो त्यो सिटको लागि अब सिट खाली भयो भने यहाँ रिम्याचिङ हजुरको हुनसक्छ। एमबिबिएस, बिडिएस र बीएससी नर्सिङमा यो एकदम चान्स कम छ हुने है त। यो कुरा दिमागमा राख्नु होला। अनि हजुरको यसमा पनि नाम आउने एडमिसन गर्नुहुन्छ, एगेन welcome to college है। अब हजुरको यदि लक राम्रो छ भने कसैले यहाँ स्कलरसिप छोडेर गएको मान्छेको अपग्रेड भएर यहाँ एडमिसन गर्न पाउनुहुन्छ माथिल्लो कलेजको ऱ्याङ्कमा। त्यो हजुरको कलेज प्रायोरिटीको ऱ्याङ्क अनुसार हो है। हजुरले मैले भने नि, हजुरले मानौ मणिपाल मानौ 5 नम्बरमा राख्नु भएको छ मणिपाल, 4 राख्नु भएको छ एनएएचएस है। यो भयो भने हजुरले के गर्नुहुन्छ, यो खाली चाहिँ पाउनुहुन्छ, तर चान्स एकदम कम छ, मैले भनिसकेको छु, बुझ्नुभयो नि। अब भाइ बहिनीहरूले एउटा कुरा जान्नुपर्ने, जसको नाम पनि स्टेप 1 आएको छ, सुन्नुहोस् है कान खोलेर राम्रोसँग, किनकि यहाँ मिस्टेक भयो नि हजुर जान्नुभयो कि स्टेप 1 कसैको नाम यसमा पनि आउन सक्छ, दुवैमा पनि आउन सक्छ, यसमा पनि आउन सक्छ, अथवा दुवैमा आउन सक्छ, बुझ्नुभयो नि। पोसिबिलिटी छ नि त। कसैको नाम स्टेप 1 यहाँ आउन सक्छ, अथवा कसैको नाम यहाँ आउन सक्छ, कसैको नाम दुवैमा आउन सक्छ। दुवैमा आउनु भनेको अपग्रेड हुनु हो।
हो। यतिमा आएको छ भनेपछि हजुरले कहीँ न कहीँ यसमा नाम आउनेहरूले एडमिसन गर्नुहोस्, एडमिसन गर्नुहोस्। यदि हजुरले एडमिसन गर्नु भएन नि, लेट गर्नुभयो अथवा खै के सोचेर हजुर एडमिसन गर्नुभएको छैन, बिर्सिनु भयो भने नि हजुर चाहिँ म्याचिङबाट आउट हुनुहुन्छ। हजुर direct open house matching wrap up सेसनमा चाहिँ हजुरले पार्ट लिनुपर्ने हुन्छ। एन्ड यो भनेको चाहिँ प्योरली के हो, पेइङ क्याटेगोरीमा कन्सिडर हुन्छ है, स्कलरसिप पाउनुहुन्न। त्यही भएर मैले भनेको स्कलरसिपमा आएको भाइ बहिनीहरूलाई यही सजेस्ट गर्छु, जसलाई पनि आफ्नो नाम स्कलरसिपको बोर्डर लाइनमा छ म नाम निकाल्छु भन्ने होप छ नि, उहाँहरूको चाहिँ के हुन्छ, फर्स्ट लिस्ट आउँछ, एडमिसन गरिहाल्नु होला, कलेज जानु होला है, यो बारेमा धेरै नकुर्नु होला। अनि यति भनेको छु नि, प्यारामेडिकलको कुनै कुनै सिट भ्याकेन्ट होला तर ग्यारेन्टी छैन है, स्कलरसिप भनेको स्कलरसिपको पाउन गाह्रो हुन्छ। त्यही भएर स्कलरसिपको प्रायः जसो फर्स्ट म्याचिङमा लगभग लगभग कम्प्लिट हुन्छ। अब सेकेन्ड म्याचिङ पहिला स्टेप 2 बुझौँ है। अब स्टेप 2 बुझ्नुभन्दा अगाडि मैले हजुरलाई एउटा कुरा यहाँ तल भन्नै पर्ने हुन्छ। हेर्नु, स्टेप 1 मा के हुन्छ अरे, फर्स्ट म्याचिङ र फर्स्ट म्याचिङ हुन्छ। यो दुईटा मध्ये पढ्नुहोस् है, यो दुईटा मध्ये कुनै एउटामा पनि नाम आएपछि हजुरको कि त एडमिसन हुन्छ कि त ऱ्यापअप सेसनमा जान्छ। यसको मतलब हजुर स्कलरसिपबाट आउट हुनुहुन्छ कि, त्यही भएर यस्तो रिस्क नलग्नु होला, that is out of matching. यो भनेको प्योरली पेइङ हो है त। अब स्टेप 2मा, स्टेप 1 सबै सकिन्छ, अनि स्टेप 2मा अब जसको नाम स्टेप 1मा आएको छ नि, स्टेप 1मा नाम कुनै बेला पनि एउटामा पनि आएको छ मिनिमम, त्यो मान्छेले आशै नगर्नुहोस् हजुरको स्टेप 2मा नाम आउँछ भनेर कि। स्टेप 2मा नाम आउँदै आउँदैन, चान्सै छैन स्टेप 2मा नाम आउने। सिटहरू भ्याकेन्ट भयो भने अरू अरू पछिको ऱ्याङ्ककोले पाउन सक्छ यो, बुझ्नुभयो नि। जसको नाम फर्स्ट म्याचिङमा आएको छैन त्यसको नाम आउने हो सेकेन्ड म्याचिङ र सेकेन्ड म्याचिङमा। अनि एगेन के गर्ने, एडमिसन प्रोसेसमा लाग्ने। स्कलरसिपमा त सकेसम्म जति अगाडि नाम आयो त्यति एडमिसन गरिहाल्नुपर्छ है भाइ बहिनीहरू। मैले भनेको छु यसमा त्यसको नेम आउँछ जसको स्टेप 1मा नेम आएको छैन, यो कुरा बुझ्नु होला, बुझ्नुभयो नि। ल, यति बुझ्नुभयो भने हजुरले पेइङ क्याटेगोरीको यति बुझेपछि हजुरको एडमिसन हुन्छ है, फाइनल एडमिसन भयो, यो बुझ्नुभयो, स्कलरसिपको बुझ्नुभयो मजाले। अब भन्ला भन्छु पेइङको बारेमा है। अब पेइङको म्याचिङ पनि एगेन स्टेप 1 र स्टेप 2 सेम नै हो, सेम नै हो। तर अब के हुन्छ भन्दाखेरि धेरै जसो भाइ बहिनीहरूले स्कलरसिप पाउँछु कि भनेर फर्म भर्नुभएको हुन्छ, तर यो स्कलरसिप नपाएपछि के हुन्छ, पेइङको म्याचिङमा आउँछ नाम, एकचोटि नाम त आउँछ आउँछ, तर यसको मिनिङ यो होइन कम्पलसरी छैन कि जबरजस्ती छैन कसैलाई पढ्न लगाउने। जबसम्म हजुरले एडमिसन गर्नुहुन्न हजुरको पैसा लाग्दैन। त्यही भएर भाइ बहिनीहरू पार्टिसिपेट हुनुहुन्छ कि म्याचिङ प्रोसेसमा पार्टिसिपेट हुनुहुन्छ, बोर्डर लाइनको ऱ्याङ्कले त्यही पनि 1000 ऱ्याङ्कभन्दा अगाडिकोले ओपनमा जेमा पनि पाउन चान्स हुनसक्छ कि, त्यही भएर हार नमान्नु होला भाइ बहिनीहरू। अब पेइङको म्याचिङ कसरी हुन्छ, पेइङको म्याचिङ यो पनि ध्यान दिनुहोस् है। स्टेप सेम हो, step 1 step 2, first matching first matching, second matching second matching. तर के फरक छ भाइ बहिनीहरू, म भन्छु है के फरक छ, हेर्नुहोस् है के फरक छ भन्दाखेरि अब हजुरको मानौ स्कलरसिप सरी पेइङमा हजुरको नेम आयो, पहिलो लिस्ट आयो। अब यो पहिलो लिस्टमा नाम आउने कति हुन्छ थाहा छ, कसको नाम आउँछ थाहा छ? एडमिसन सरी जसले पनि एडमिसन गर्नुभएको छैन है, मैले भने एडमिसन गर्नुभएको छैन, I mean जसको पनि स्कलरसिपको बाहेक है, स्कलरसिपको बाहेक, स्कलरसिपको सकिसक्यो, अब यो पेइङको लागि हो। अब कसैले स्कलरसिपको लागि एप्लाई गर्नुभयो होला कि, म मान्छु कसैले स्कलरसिपको लागि एप्लाई गर्नुभयो होला, फेरि सुन्नु है राम्रोसँग, म फेरि भन्छु, कसैले स्कलरसिपको लागि एप्लाई गर्नुभएको होला तर स्कलरसिप नपाएर उहाँहरूको नाम पेइङको फर्स्ट म्याचिङमा आयो होला, त्यस्तो होला। अथवा कोही चाहिँ पेइङमै पढ्नुहुन्छ, कसैलाई चाहिँ के हुन्छ पेइङमै पढ्नु छ र उहाँहरूको नाम आउँछ फर्स्ट लिस्टमा। अब फर्स्ट लिस्टमा हजुरले एडमिसन गर्नुभयो भने again welcome to medical college. तर अब धेरै जसोले यो स्टेप फलो गर्नुहुन्न, हजुरले एडमिसन गर्नुहुन्न भनेको है मैले। अब कोही कोहीलाई डर हुन्छ गरिहाल्नुहुन्छ, टप ऱ्याङ्कको कलेजकोले झ्यापझुप गरिहाल्नुहुन्छ है, अलिकति ऱ्याङ्क तल त उहाँले गर्नुहुन्न कि, किन गर्नुहुन्न? किनकि उहाँको प्रायोरिटी सेटिङमा कलेज अर्डर चाहिँ उहाँको ड्रिम कलेज पाउनु भएको छैन कि, र पाउने चान्स अलिकति गाह्रो हुन्छ सुरुमा फर्स्ट म्याचिङमा, स्कलरसिपको फर्स्ट म्याचिङमा ड्रिम कलेज हजुरको पाउन गाह्रो हुन्छ, बुझ्नुभयो नि। किन मैले भने यसमा सबैको नाम आउँछ कि, सबैको नाम आउँछ, सबै पेइङमा नाम आउँछ। ल यसरी बुझ्नु होला, जसको पनि भएन सबै पेइङमा आउँछ। यदि कसैले एडमिसन गरेन भने सबै नाम पेइङको यसमै आउँछ कि। अब यो नाम आयो नि यसमा, अनि हजुरले एडमिसन नगरेर कसै कसैले होइन म्याक्सिममले फर्स्ट म्याचिङ वेट गर्नुहुन्छ भाइ बहिनी, यो कोही सर्टेन एक्सटेन्सनमा राम्रो कुरा पनि हो, किन भन्दाखेरि चान्स हाई छ, चान्स के छ हाई छ। एमबिबिएस होस्, चाहे बिडिएस होस्, चाहे बिएससी नर्सिङ होस्, चाहे बिपिएच होस् अथवा प्यारामेडिकल जोसुकै होस्, चान्स हाई छ। किन भन्दाखेरि यहाँ नाम आएको स्टुडेन्टहरू म्याक्सिममले एडमिसन गर्नुहुन्न कि, म्याक्सिममले एडमिसन गर्नुहुन्न र उहाँहरू पेइङमा पढ्नको लागि आएको पनि होइन कि, उहाँहरू स्कलरसिप पाउँछु कि भनेर पनि कतिजनाले फर्म गर्नुभएको हुन्छ। उहाँहरूको न फर्स्ट उताको स्कलरसिपको न फर्स्टमा आउँछ, न यसमा आउँछ, न यसमा आउँछ, न यसमा आउँछ, डाइरेक्ट के आउँछ, पेइङको फर्स्ट म्याचिङमा आउँछ कि, बुझ्नुभयो नि। ल त्यसपछि अब हजुरले अपग्रेड हुन्छ कि धेरै जसोको, त्यो गर्नुपर्छ। अपग्रेडको लागि हजुरले एडमिसन नगर्नुहोस् र अटोमेटिक अपग्रेड हुन्छ, त्यसपछि हजुरले एडमिसन गर्नुहोस्, बुझ्नुभयो नि, रिम्याचिङमा एडमिसन गर्नुहोस्। अनि एउटा कुरा सुन्नुहोस्, यदि हजुरले हजुरको नाम एगेन यसमा मध्ये यसमा या यो दुईटा मध्ये कुनै पनि एउटा अथवा दुवैमा कुनैमा पनि नाम आएको छ भने हजुरले एडमिसन गर्नै पर्छ। I mean sorry, admission गर्नु पर्छ यदि हजुरलाई पेइङमा पढ्नु छ भने, नत्र हजुरको नाम यो स्टेप टूको पेइङमा चाहिँ आउँदै आउँदैन कि। त्यही भएर एउटा कुरा माइन्डसेट राख्नु, स्टेप वानमा जसको नाम आउँछ त्यसको स्टेप टूमा नाम आउँदै आउँदैन कि, यो कुरा स्योर बस्नु होला। जसको नाम आएको छैन त्यसको आउने स्टेप टूमा त्यसको लागि सिटहरू खाली हुनुपर्छ, बुझ्नुभयो नि। सिटहरू भ्याकेन्ट भयो भने अनि मात्रै के हुन्छ, सेकेन्ड म्याचिङमा आउन सक्नुहुन्छ। अनि फेरि के हुन्छ, एगेन नाम आउँछ, एडमिसन अथवा अपग्रेड, त्यसरी एडमिसन भएर welcome to medical college जुनसुकै फिल्डको लागि है। हो यही हो म्याचिङको प्रोसेस। अब हजुरले एउटा कुरा माइन्डसेट राख्नु के राख्नु पर्यो भन्दाखेरि यदि हजुरको नाम स्कलरसिपमा छ भने हजुरले फर्स्ट म्याचिङमा हजुरले के गर्नु पर्यो, एडमिसन गर्नु पर्यो है, नत्र हजुरको स्टेप वानमा एकचोटि पनि नाम आयो भने हजुरको स्टेप टूमा आउनु सक्दैन, बुझ्नुभयो नि यो कुरा। अनि पेइङको लागि छ भने हजुरको फर्स्ट म्याचिङबाट अपग्रेड हुने चान्स अलिकति छ, जसको ऱ्याङ्क अलिक तल छ है। फर्स्ट टप प्रायोरिटी कलेजको डाइरेक्ट एडमिसन गर्नु होला, नत्र पाउँदै पाउनुहुन्न फेरि के, नत्र के पाउनुहुन्छ हजुरले, टप कलेज अलरेडी पाउनु भएको छ, के चाहनुहुन्छ होइन। त्यसैले गर्दाखेरि अब हजुरको जसको ऱ्याङ्क अलिकति तल छ उहाँहरूको चाहिँ अलिकति अपग्रेड हुने चान्स चाहिँ छ है, म्याक्सिममको अपग्रेड भएको हुन्छ, किनकि धेरै जसोले एडमिसनै गराउन्न कि पेइङ क्याटेगोरीको यसमा, मतलब जो पेइङमा सबैले गर्दै गर्दैन नि त, स्कलरसिपको आशमा आएको हुन्छ अनि पेइङमा नाम आइदिन्छ अनि उहाँहरू छोड्नुहुन्छ, त्यही भएर अपग्रेड हुन्छ। अनि यदि यो दुइटैमा हजुरले एडमिसन गर्नु भएन नि, मैले भने हजुरको नाम यसमा आउँदैन, कुरा क्लियर गर्नु होला, यसमा नाम आउँदैन, पेइङमा पनि नाम आउँदैन, हजुर डाइरेक्ट जानुहुन्छ ऱ्यापअप सेसनमा, ओपन हाउस म्याचिङमा। अब ऱ्यापअप सेसनको बारेमा यसमा के हुन्छ भन्दाखेरि ऱ्याङ्क वाइज हजुरले के पाउनुहुन्छ, स्कलरसिप पाउनुहुन्छ है, सरी स्कलरसिप पेइङमा पढ्न पाउनुहुन्छ, यो कुरा दिमागमा राख्नु होला। यो ऱ्यापअप सेसन भनेको ओपन हाउस म्याचिङ भनेको यो एकदम प्योरली के हो, प्योरली पेइङ हो, यो कुरा दिमागमा राख्नु होला। होइन मेरो त्यसमा नाम निक्लेको थियो, मैले यदि हजुरको ऱ्याङ्क राम्रो छ, पहिला स्कलरसिप सिट पनि छोड्नु भएको छ, जेसुकै गर्नु भएको छ, हजुरले कलेज त मेबी पाउनु होला ऱ्यापअपमा, तर पेइङमा चाहिँ जानुपर्छ, यो चाहिँ प्रिपेयर हुनु होला। ल यति नै हो म्याचिङको बारेमा, एकदम सिम्पल भनेको छु मैले है। हजुरले एउटा पिडिएफ छ नि, एकदम एउटा फोटो छ कि सर्कुलेट भएको छ, यसमा भएन भने उसमा भएन, त्यो फोटोमा हजुरलाई मलाई मेसेज गर्नु होला वाट्सएपमा, म हजुरलाई फरवर्ड गर्छु। त्यो फोटो जताको सर्कुलेट भएको छ ए यो स्टेप है, हजुरले यति बुझ्नु होला, यति नै हो म्याचिङको बारेमा। अनि त्यसपछि चाहिँ अब अरू कुरा चाहिँ केही क्वेरी छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त।